बाम गठबन्धनको आवश्यकता हो। त्यसकारण चाहिँ यो मुलुकलाई बचाउन र यो मुलुकलाई बनाउनको निम्ति बाम गठबन्धनको आवश्यकता छ र हामी यसै कारणले बाम गठबन्धन गरेका हौँ। त्यसकारण चाहिँ कसैमा पनि दुविधा नहोस् कि अहिले जुन खालको बाम गठबन्धनले एकताले जुन खालको मत ल्याउँछ त्यो मतबाट यो मुलुकमा स्थायी सरकारको सरकार, स्थायी तहको सरकार बन्छ। स्थायी सरकार बनिसकेपछि यो मुलुकको अग्रगमन सुरु हुन्छ। 5 वर्षभित्र हामीले धेरै कुराहरू अगाडि बढाउनेछौँ। हामी कम्तीमा 10 वर्षभित्र एउटा विकसित देशको रूपमा हामी अगाडि बढ्नेछौँ। 20 वर्षपछि संसारका विकसित मुलुकको बराबर हाम्रो यो देशलाई पुर्याउनेछौँ। यस सोचका साथ अहिले यो बाम गठबन्धन भएको यहाँहरूलाई यति मात्रै भन्न चाहन्छु। र अहिले तपाईँहरूको बिचमा हामी आफ्नो मत माग्दै आएका छौँ। म यहाँहरूलाई धेरै अनुरोध गर्न पर्दा जस्तो लाग्दैन। हामीलाई यहाँहरूले चिन्नुभएको छ, वामपन्थी गठबन्धनको विषयमा पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अब तपाईँहरू अल्मलिने होइन। यहाँ अनेक खालका झुट्टा प्रचार आउन सक्छ। नेपाली काङ्ग्रेस अब उसले उसँग कुनै पनि अरू एजेन्डा छैन। झुट्टाका पुलिन्दा बाहेक उसँग जनताको घरमा गएर भोट माग्ने कुनै पुलिन्दा, कुनै त्यस्ता एजेन्डा छैन। हामीले देखेका छौँ नेपाली काङ्ग्रेसले कहिल्यै पनि भन्न सक्दैन विगतको सरकार चलाउँदा हामीले यो यो राम्रो काम गर्यौं र भोलि हामीले यो यो राम्रो काम गर्ने उद्देश्यका साथ तपाईँहरूको बिचमा आएका छौँ भनेर उसले कहिल्यै पनि भोट माग्न सक्दैन। उसँग त्यो खालको कार्यक्रमै छैन। भन्छ के कहिले के को झुट्टा प्रचार, कहिले जनतालाई कसरी भ्रममा पार्ने अनि त्यसपछि भोट लिने, योदेखि बाहेक उसको कुनै एउटा चाहिँ कार्यक्रम रहँदैन। यो।